हेलो हाई एभ्रिवान, सबैजनाले गुड मर्निङ भन्न चाहे। आज हामी यतातिर छौँ है। हाम्रो आज विशेष यो चाहिँ बजु पूजा भन्छ। चाहिँ आज बजु पूजा गर्ने ठाउँमा आएको छौँ हामी चाहिँ। यो चाहिँ पहिलेदेखि नै चलिआएको परम्परा, एउटा संस्कृति होइन। त्यो भएको हिसाबले हामी आफ्नो इच्छा भएकोले होइन, आफ्नो यो मान्ने चलन, यो देउता एउटा मान्ने चलन भएकोले आउँछन्। हामीले भाले मनाउँदैछौँ, टक्क भाले मानिरहेछ। यो भालेले खासै माने होइन, सायद जुत्तो परेको क्या हो, पानी खाइरहेछ। सो गाइज, सबैजनाले धेरै सम्झिरहेको छु। हामी भाले मनाइसकेर पनि हामी भाले काट्न लागिसक्यौँ। सो हामी तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कटिङ सुरु भइसक्यो। भाले कटिङ टक्क लगाएर माथि त्यो चढाएर टक्क लगाएर हामी त्यो राक्षसले चढाइदिने भन्छ यसलाई होइन। अनि चामल पनि छ, त्यसमा पनि राख्नु पर्दो रहेछ। भाले चाहिँ धेरै छ, हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ भिडियोमा त। टक्क लगाएर सबले आफ्ना भाले छोप्दै काट्दै गरिराख्नु भएको छ। यसरी काटेर माथि चढाइदिने, एकदम रमाइलो छ, रमाइलो भएको छ, यस आनन्द छ। यो गाउँमा यस्तै कल्चरहरू हुन्छन्, पहिलेदेखि आएको चलनहरू खुसी लाग्छ, एकदम आनन्द लाग्छ होइन। आफ्नो यो कल्चरहरूलाई बचाइराख्नुपर्छ होइन। अब पहिले झन् कति धेरै हुन्थे, 100-100जना जति हुन्थ्यो होला सायद सम्भवतः। अहिले खासै छैनन्, किनभने कसैले यो भ्रम मात्र हो भन्छन्, कसैले मान्न छोडिसके। सो त्यो भएको हुनाले धेरै छैन, 20-22 घर छ। टक्क लगाएर भालेको रगतले त्यस्तो भइसक्यो, रातो भइसक्यो, चामल यस्तो रातो भइसक्यो, पुरै त कति रातो भइसक्यो, त्यो पुरै चामल पुरै रातो भइसक्यो कि पुरै भिजेर क्या यति धेरै छ नि। लास्ट मेरो भाले, यो चाहिँ मेरो भाले हो। टक्क लगाएर अब चाहिँ लास्ट है यो, टक्क लगाएर सक्यो, लास्टमा मेरो भाले पऱ्यो। सो भिडियो बनाएको हुनाले मैले मेरो भाले काट्न सकिनँ अगाडि। सो कलारै देख्न सक्नुहुन्छ रगतहरू, टाउकोहरू कति छ हेर्न सक्नुहुन्छ है, त्यसमा चढाउँछन्। यो चाहिँ पुरै त्यो देउताले, देउता भन्छ यो चढाउने धुपहरू टक्क लगाएर यहाँ चाहिँ भाले कोक्न लगाइसक्नु भएको छ। अगाडि काटेको भालेहरू त्यो कसैले पोलिसक्नु भइसकेको छ यहाँ टक्क लगाएर, कसैले पोलिसक्नु भइसकेको छ। म चाहिँ भर्खर सुरु गर्न लागेको छु। यता छ आफ्ना भालेहरू, यो चाहिँ काट्दा बित्तिकै यो चाहिँ काट्छन् गोड। सो गाइस फाइनली म पनि रौँतर्फ लागिसकेँ। म पनि रौँ खुर्कानेतर्फ लागिसकेँ, रौँहरू भालेको रौँ टक्क लगाएर सबले आफ्ना भालेमा एकदम बिजी हुनुहुन्छ। सबले आफ्ना भाले कोक्नतर्फ लाग्नु भएको छ। यहाँ चाहिँ पोल्न लागिसक्नु भएको छ। यहाँ चाहिँ सब आफ्ना धुनमा हुनुहुन्छ, सब आफ्ना धुनमा हुनुहुन्छ है। म चाहिँ मेरो भाले कोक्न लागिसकेँ। त्यसपछि अब चाहिँ कोकिसकेर चाहिँ टक्क लगाएर भाले चाहिँ हामीले कलेजोहरू निकाल्नुपर्छ। त्यसपछि हामीले कलेजोहरू खाएर चढाउनुपर्छ। सो गाइस मैले रौँ पनि फालिसकेँ, फालेर अब पोल्न लागिसकेँ। यसलाई पोलेर टक्क लगाएर हामी फेरि सो फाइनली गाइस हामीले भाले पोलिसकेर पनि टक्क लगाएर कोक्नतर्फ लागिसक्यो। यो चाहिँ मेरो भाले हो। हामी चाहिँ अब यसलाई फेरि कोकेर कलेजोहरू टक्क लगाएर पोल्छौँ। त्यसपछि हामी पोलेर हामी चाहिँ चढाउँछौँ। अनि त्यसपछि चाहिँ हामी खान्छौँ। अनि त्यसपछि हाम्रो पूजा समाप्त हुन्छ। भाइले कोकिरहेछ, ओझिनो भाले कोक्न सकिँदैन, गाह्रो हुन्छ, यसलाई भित्रको बिग्रिन्छ भनेर फेरि यसलाई मिलाएर कोक्नुपर्छ। यसलाई जोताइ चाहिँ कोक्न जान्दैन सम्भवतः, यो चाहिँ नत्र बिग्रिन्छ, हेर्नुपर्छ भन्छन्, त्यो पहिलेदेखि चलिआएको त्यो पात्रो हेर्नुपर्छ भन्छन्। सो त्यो भएको हुनाले मिलाएर कोक्नुपर्छ। टक्क लगाएर कोकिरहेछ भाइले।
गाइस फाइनली पूजा गरेर पनि भइसक्यो। त्यही अब टक्क लगाएर घरतिर जान लाग्यो। त्यही हो, मैले जहिले भन्छु बारम्बार, तपाईँको एउटा लाइक सेयर सब्सक्राइबले मलाई धेरै हेल्प हुनेवाला छ। टक्क लगाएर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।